आजको कटौती त्यही डोनेसन बक्स भनेर बनाएको थियौँ हामीले, त्यसबाट रकम सङ्कलन गरिएको। कहाँ दिने भन्दाखेरि अनि हामीलाई चाहिँ मनदेखि नै माया गरे, मैले आफैले पनि म यो आश्रमको अभिभावक भएको कारणले चाहिँ मानव सेवा आश्रमलाई नै गरौँ न त, एकचोटि भिजिट सहितको कार्यक्रम गरौँ भनेर हामीले यो कार्यक्रम सुरु गरेका थियौँ। आज सोही अनुरूप यो रकम चाहिँ हामी मानव सेवा आश्रमलाई हस्तान्तरण गर्दैछौँ। उहाँले
विशेष गरी मानव सेवा आश्रम भनेको चाहिँ जसको घर परिवार छैन, जो बेसहारा भएर सडकमा नै बस्न बाध्य छ, जाने ठाउँ केही छैन, खानेकुरा केही छैन, के खान हुन्छ के गर्न हुन्छ केही पनि थाहा हुँदैन, जसको घर परिवार कोही पनि छैन, सडकमा नै बस्न बाध्य छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ मानव सेवा आश्रमले संरक्षण गर्दै आइरहेको छ। यदि हामीलाई कुनै पनि भगवानप्रति आस्था विश्वास छैन भने यो धरतीमा ल्याउनको लागि माध्यम बन्नुहुने म प्रार्थनाको शब्दहरू उच्चारण गर्नेछु। सबैजनाले मनको गहिराईदेखि चिन्ता, तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ, सबमा खटखट बासी तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहन्धताको कारण बुद्धि विवेकले सम्पन्न भएर पनि ईश्वर यस्तो कृपा गर तिमीलाई सर्वत्र परसेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिनभन्दा बढी त्याग्न सकौँ, आफ्नो स्वार्थलाई पन्छाई निस्वार्थतामा रम्न सकौँ। तिनको बदला त्यस पश्चात परिवार, समाज, राष्ट्र अनि विश्वलाई नै बदल्न सक्ने क्षमता बुद्धि विवेक आर्जन गर्न सकौँ। धर्मदाता रूढिबुढी अन्धविश्वास विषयवस्तुहरूलाई सम्झेर बिहानको विशेष भोजन सेवा अर्पण गर्न।
चारजना मान्छे अहिले संरक्षण गरेर राखिरहेको छ।
आश्रममा आउने अधिकांश आमा बुवाहरू भनेको चाहिँ जसको घर परिवार छैन, जो बेसहारा हुनुहुन्छ, सडकमा नै बस्नुहुन्छ, त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले उद्धार गरेर बाबु नानीहरूले के बुझ्न आवश्यकता छ भनेदेखि चाहिँ आफ्नो सुरुमा त आफूलाई आफ्नो घर परिवारलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ हैन। किनभने मेरो परिवारलाई मैले नहेरे कसले गर्ने हेर्ने हैन। मेरो अब अहिलेको समयमा बुढाबुढी भएपछि घरबाट निकालिदिने चलन छ, त्यो प्रक्रिया चाहिँ बन्द गरेर मेरो हजुरबाउ हजुरआमालाई, मेरो परिवारलाई माया गर्नुपर्छ। मानसिक रोग लाग्यो भन्दैमा घरबाट निकालेर फालिदिनु हुँदैन, उहाँहरूलाई समयमै उपचार गराउनुपर्छ।
मैले फजुल खर्च गर्न हुँदैन, मैले एक एक रुपियाँ भने पनि जोगाएर राखेँ भने अर्को कुनै व्यक्तिको चाहिँ जीवनमा राम्रो आउन सक्छ, त्यो व्यक्तिलाई चाहिँ राम्रो हुन सक्छ, त्यो व्यक्तिलाई संरक्षण गर्न सकिन्छ भन्ने भावना चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
डोनेसन बक्स भनेर बनाएको छौँ हामीले, त्यसबाट रकम सङ्कलन गरिएको कहाँ दिने भन्दाखेरि अनि हामीलाई चाहिँ मनदेखि नै माया गरे। मैले आफैले पनि म यो आश्रमको अभिभावक भएको कारणले चाहिँ मानव सेवा आश्रमलाई नै गरौँ न त, एकचोटि भिजिट सहितको कार्यक्रम गरौँ भनेर हामीले यो कार्यक्रम सुरु गरेका थियौँ। आज सोही अनुरूप यो रकम चाहिँ हामी मानव सेवा आश्रमलाई हस्तान्तरण गर्दैछौँ। उहाँले